समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा। नमस्कार, कार्यक्रम युवा चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म दीपक आचार्य
अनि म सन्तोषी रावल। यो कार्यक्रम नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद संघको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ।
हरेक महिनाको 10 र 25 गते बिहान 6:30 बजेदेखि प्रसारण हुने यो कार्यक्रम सोही दिन बेलुका 8 बजे पनि पुनः प्रसारण हुने गरेको छ। कार्यक्रम युवा चौतारी देशभरिका विभिन्न सामुदायिक रेडियोहरूले प्रसारण गर्छन् भने सीआईएनको युट्युब, सीआईएन च्यानल, फेसबुक, सीआईएन खबर, टिकटक, सीआईएन साझा खबरमा पनि सुन्न सकिन्छ।
युवा सशक्तिकरण, अवसर, उद्यमशीलता र सफलता सम्बन्धी विभिन्न सामग्री प्रसारण हुने कार्यक्रम युवा चौतारीको आज सातौं भाग हो। आजको कार्यक्रममा राष्ट्रिय युवा परिषदद्वारा भए गरेका काम कारबाहीका बारेमा जानकारी दिँदै छिट्टै हुन गइरहेको संयुक्त राष्ट्र संघीय नमुना महासभा अभ्यास कार्यक्रमको बारेमा विशेष संवाद सुन्नुहुनेछ। त्यसभन्दा पहिले युवा सम्बन्धी गतिविधि।
युवाहरूका लागि परम्परागत सिप हस्तान्तरण कार्यक्रम अन्तर्गत मगर जातिहरूको परम्परागत पोसाक बुन्ने सिप हस्तान्तरणका लागि 15 दिने तालिम रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको तकसेरामा वैशाख 11बाट सञ्चालन भएको छ। उक्त कार्यक्रममा 20 जना युवाहरू सहभागी भई 15 दिनसम्म प्रशिक्षण लिनेछन्। यस कार्यक्रमको उद्घाटन सत्रमा स्थानीय जनप्रतिनिधिका साथै राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख ज्ञानाथ गौतम, उपसचिव नवराज निरौला र विश्वास रोका मगर तथा शाखा अधिकृत बालकुमार श्रेष्ठको सहभागिता रहेको थियो।
जीवन उपयोगी सिपका लागि डिजिटल साक्षरता र साइबर सुरक्षा जागरण सम्बन्धी एकदिने सचेतनामूलक कार्यक्रम रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका गोतामकोटमा वैशाख 12 गते सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्थानीय युवा, विद्यालयका शिक्षक, विद्यार्थी तथा युवा अभिभावकहरू समेत गरी कुल 98 जना युवाहरूको सहभागिता रहेको थियो। यस कार्यक्रमको सहजीकरण विषय विज्ञ आठबिस्कोट नगरपालिकाका प्राविधिक अधिकृत प्रशिक्षक कुबेर बस्नेत, प्रहरी निरीक्षक विजय चौलागाई र राष्ट्रिय युवा परिषदका पदाधिकारी तथा कर्मचारीबाट भएको थियो। यस कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूका साथै राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतम, उपसचिव नवराज निरौला र विश्वास रोका मगर तथा शाखा अधिकृत बालकुमार श्रेष्ठको सहभागिता रहेको थियो।
राष्ट्रिय युवा परिषद र इन्सेक नेपालको साझेदारीमा जीवन उपयोगी सिपका लागि डिजिटल साक्षरता र साइबर सुरक्षा जागरण सम्बन्धी एक दिने सचेतनामूलक कार्यक्रम बागमती प्रदेशको ललितपुर जिल्लामा भएको छ। जावलाखेल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको सभाहलमा वैशाख 18 गते सञ्चालन भएको कार्यक्रममा देशभरका 61 जना युवाहरूको सहभागिता रहेको थियो। यस कार्यक्रमको सहजीकरण सन्तोष सिगदेल, पदमराज पन्त र राष्ट्रिय युवा परिषदका पदाधिकारी तथा कर्मचारीबाट भएको थियो।
राष्ट्रिय युवा परिषदद्वारा गठित यौनिक तथा अल्पसंख्यक युवाहरूको सञ्जालको आयोजनामा यही वैशाख 25 गते शुक्रबारका दिन शिक्षा तालिम केन्द्र धुलीखेल काभ्रे पलाञ्चोकमा यौनिक तथा अल्पसंख्यक युवाहरूका बारेमा पनौती, बनेपा र धुलीखेल नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा संस्थागत विद्यालयका 50 जना शिक्षकहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन हुनेछ। उक्त कार्यक्रममा यौनिक तथा अल्पसंख्यक समुदायका विद्यार्थीहरूको शिक्षामा सहभागिता र पहुँच विस्तार गर्न सहयोग मिल्ने अपेक्षा गरिएको छ।
राष्ट्रिय युवा परिषदमा आबद्ध उदार स्वयंसेवक सामाजिक संस्था नेपाल सल्भको आयोजनामा वैशाखको 26 र 27 गते राप्ती नगरपालिका वडा नम्बर 12 र 13 का चेपाङ समुदायका युवाहरूका लागि स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन हुँदैछ। यस कार्यक्रमबाट चेपाङ समुदायका युवा, बालबालिका र वृद्धहरूको आधारभूत स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि हुनुका साथै व्यक्तिगत सरसफाई, शौचालयको प्रयोग तथा पौष्टिक आहारको प्रयोगबाट स्वास्थ्यमा सुधार हुने अपेक्षा गरिएको छ।
संयुक्त राष्ट्रसंघ विश्व आदिवासी युवा सम्मेलनको लागत व्यवस्थापन र प्राविधिक सहयोगमा साझेदारीका लागि यही वैशाख 21 गते 15 दिनभित्र आवेदन दिन सक्ने गरी सामाजिक संस्थाहरूसँग प्रस्ताव आह्वान गरिएको छ। यो सूचना परिषदको वेबसाइट www.nyc.gov.np र Facebook page National Youth Council नेपालमा समेत हेर्न सकिनेछ।
राष्ट्रिय युवा परिषदको युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी सम्बन्धी सूचनामा राष्ट्रिय युवा परिषदले आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम बमोजिम नै सातै प्रदेशमा यो कार्यक्रम गर्दैछ। युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनीका लागि सुदूरपश्चिम प्रदेशको धनगढी, कर्णाली प्रदेशको सुर्खेत, लुम्बिनी प्रदेशको बुटवल, बागमती प्रदेशको हेटौँडा, मधेस प्रदेशको वीरगञ्ज र कोशी प्रदेशको विराटनगरमा आयोजना हुने भएको छ। प्रत्येक प्रदेशहरूमा 15-15 वटा सूचना प्रविधि तथा स्टार्टअप व्यवसायहरू छनौट गरी प्रदर्शनीको आयोजना गरिँदैछ। यसका लागि सम्बन्धित प्रदेशभित्र सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय दर्ता गरी व्यवसाय सञ्चालन गरिरहेका 16 देखि 40 वर्ष उमेर समूहका युवा व्यवसायीहरूले जेठको 4 गते रातको 12 बजेसम्म आवेदन दिइसक्नुपर्ने र पुनः म्याद थप गर्नुपर्ने जनाइएको छ। यसका लागि कार्यालयको वेबसाइट www.nyc.gov.np मा भएको online form portal system form.nyc.gov.np मा आवेदन दिन सकिनेछ।
कार्यालयको पुँजीगत बजेट अन्तर्गत पुस्तकालय विकास कार्यको लागि पुस्तकालय व्यवस्थापन तथा परिषद सदस्यहरूका लागि अलग अलग र्याकको व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी विद्यार्थी हाजिरीको लागि स्मार्ट डिभाइस जडान गरी प्रयोगमा ल्याइएको छ।
राष्ट्रिय युवा परिषदका गतिविधिको बारेको जानकारीपछि अब कुराकानीको पालो। राष्ट्रिय युवा परिषदको वार्षिक कार्यक्रम अन्तर्गत संयुक्त राष्ट्र सङ्घीय नमुना महासभा अभ्यास कार्यक्रम आगामी जेठको 8 गतेदेखि 11 गतेसम्म एसओएस हर्मन माइनर्स स्कुल सानोठिमीमा सञ्चालन हुनेछ। उक्त कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि साझेदार संस्थाहरूका रूपमा ग्लोबल हेल्प फाउन्डेसन र वात्सल्य सदन छनौट भएका छन्। 4 दिनसम्म सञ्चालन हुने यस कार्यक्रमका लागि साझेदार संस्थाहरूबाट 10 जनाको आयोजक समिति गठन गरिएको छ। यो समितिका पदाधिकारीसँग हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले यो कार्यक्रम आयोजक समितिका महासचिव कुवर दिपाङ्करसँगको कुराकानी। यो कार्यक्रम के हो र यो के उद्देश्यले यो कार्यक्रम गरिँदैछ?
ल नमस्ते सर, एकदमै धन्यवाद हामीले यता इन्भाइट गर्नको लागि। हाम्रो यो प्रोग्राम चाहिँ नमुना राष्ट्रिय युवा सङ्घको कार्यक्रम चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट कार्यक्रम छ। अनि यो कार्यक्रममा हजुरलाई एकदमै युनिक कार्यक्रम पनि छ, नयाँ नयाँ कुराहरू छ। त्यसमा हजुरको युनाइटेड नेसन संयुक्त राष्ट्र कसरी फङ्सन गर्छ, संयुक्त राष्ट्र सङ्घमा जुन पुरै विश्वको प्रश्नहरू उठाउने कुराहरू त्यो कसरी त्यसको सल्युसन्सहरू आउँछ, त्यसको रिजल्टहरू कसरी आउँछ, त्यो चाहिँ बच्चाहरूले एकदमै सानो एजबाट सिकाउने गरिरहेछ। यो प्रोग्राममा चाहिँ 16 वर्षदेखि 24 वर्षको युवाहरूलाई संयुक्त राष्ट्र सङ्घ कसरी फङ्सन गर्छ त्यो सिकाउने चाहिँ मेन अब्जेक्टिभ हो हाम्रो।
हजुर, अब त्यो सिकाउनको लागि चाहिँ जेठको 8 गतेदेखि 11 गतेसम्म हुने कार्यक्रममा के के गतिविधिहरू तपाईँहरूले राख्नु भएको छ, त्यो कसरी सिकाउनुहुन्छ उहाँहरूलाई?
हजुर, हाम्रो राष्ट्रिय युवा परिषदको नमुना संसद सभा, त्यसमा चाहिँ हजुरहरूको 8 देखि 11 गते हाम्रो 4 दिनको प्रोग्राममा चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई अर युवाहरूलाई चाहिँ डिफ्रेन्ट प्लेटफर्म्सहरूमा हजुरको ह्युमन राइट्स, त्यसपछि हजुरको अहिले जुन मिडल इस्टमा वार भइरहेछ, त्यसपछि वुमेन राइट्सको कुरा, हाम्रो इन्भाइरोमेन्टको कुरा, उहाँहरूलाई चाहिँ हामीले डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई चाहिँ हरेक ग्रुपमा 30-30 जना बाँटेर अनि सबैलाई एउटा एउटा देशको कन्ट्रोल दिन्छौँ हामी। जस्तो एउटा रुममा चाहिँ 30 जना युवाहरू भयो भने उहाँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देशहरू पाउनुहुन्छ, जस्तो अमेरिका, जापान, चीन भनेर उहाँहरूले कन्ट्रीहरू पाउनुहुन्छ। अनि त्योबाट चाहिँ उहाँहरूले त्यो कन्ट्री नै 3 दिन बनेर चाहिँ त्यो कन्ट्रीको डिप्लोमेट, त्यो कन्ट्रीको रिप्रेजेन्टेटिभ बनेर उहाँहरूले डिबेट, छलफल, त्यसपछि प्रेजेन्टेसन अनि त्यस्तै कुरा गरेर राम्रो कुराहरू, अनि लास्ट डेमा चाहिँ उहाँले यो जुन डिस्कसन्सहरू उहाँले गर्नुभयो त्यसको एउटा सल्युसन एकदमै संयुक्त राष्ट्रकै फर्मेटमा एउटा रेजोल्युसन भन्ने गरिएछ, हामीले त्यो रेजोल्युसन बनाउनुहुन्छ। सो यो चाहिँ हाम्रो 4 दिनको मेन उपलक्ष्य हुन्छ सर।
हजुर, अब त्यसमा सहभागी हुने युवाहरूले चाहिँ अब के के सिक्नुहुन्छ त अब योबाट, होइन? त्यो त्यसमा गतिविधिहरूमा सहभागी भइसकेपछि उहाँहरूमा के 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 सिकाइ हुनुहुन्छ, के के फाइदा हुन्छ उहाँहरूलाई?
हजुर, सो हाम्रो जस्तो नर्मल प्रोग्रामहरूमा उहाँले एउटा कुरा अथवा दुईवटा कुरा सिक्नुहुन्छ, बट यो MUN चाहिँ यस्तो युनिक कुरा छ जता बच्चाहरूले एउटा होइन, दुईवटा होइन, सात आठवटा डिफ्रेन्ट कुराहरू सिक्नुहुन्छ। एउटा चाहिँ हजुरको वर्ल्डमा के भइरहेछ अनि वर्ल्डमा केही हुन गरी त्यसलाई नेपाललाई चाहिँ किन फरक पर्छ, जस्तो अब मिडल इस्टको वार भइरहेछ भने त्यसले चाहिँ नेपालले किन फरक पार्छ, कसरी फरक पर्छ, त्यो चाहिँ एउटा कुरा जियो पोलिटिक्स उहाँले बुझ्नुहुन्छ। सेकेन्ड, पब्लिक स्पिकिङको कुरा, मासमा 50जना 100जनाको अगाडि कन्फिडेन्टली कसरी बोल्ने हो त्यो चाहिँ एउटा सिक्नुहुन्छ। थर्ड चाहिँ उहाँको बेसिक इन्टरेक्सन कुरा। अब जस्तो यो प्रोग्राम चाहिँ 77 जिल्लाबाट राष्ट्रिय युवा परिषदले उहाँले इन्भाइट गर्नुभएको छ, हरेक जिल्लाबाट चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ, हरेक प्रदेशबाट पनि। सो अब कुनै युवा चाहिँ कोशीको हुनुहुन्छ भने उहाँले चाहिँ एकदमै नयाँ मान्छे जुन सुदूरपश्चिमको हुनुहुन्छ भने उहाँसित एकै दिनमा मिलेर कुरा गरेर सबै कुरा रिजल्टहरू निकाल्नुपर्छ। सो इन्टरेक्सनको कुरा, नेटवर्किङको कुरा हुन्छ, सँगैसँगै पब्लिक स्पिकिङको कुरा, उहाँले प्रेजेन्टेसन बनाउन सिक्नु पर्यो। सँगैसँगै वर्ल्डको जुन रेजोल्युसन जुन पेपर मैले हजुरलाई भने त्यो सल्युसन पेपर एकदमै युनिक फर्मेटमा कसरी भन्छ भन्ने उहाँहरूले डकुमेन्टेसनको पनि कुराहरू बुझ्नुहुन्छ। सो एउटा MUNले चाहिँ हजुरको एउटा दुईवटा तिनवटा होइन, एउटा युवा जुन उता हाम्रो प्रोग्राममा सानो ठिमी भक्तपुर SOS स्कुलमा भइरहेछ, त्यो प्रोग्राममा चाहिँ उहाँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ। सो अभियसली लास्ट डेमा चाहिँ हामीले के अपेक्षा गरिरहेछौँ, उहाँले धेरै कुराहरू बुझेर सिकेर आफ्नो ठाउँमा फिर्ता गएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ।
हजुर, अब युवाको नेतृत्व विकास, सहभागिता होइन, म अहिले अब युवाहरूलाई नयाँ नयाँ चाहना छ नि त होइन, के गरौँ भन्ने स्पेसहरू दिन, त्यो कार्यको लागि चाहिँ यसले अरू क्षेत्रमा पनि बुझाइको लागि युवाहरूलाई कतिको सहयोग पुऱ्याउँछ?
एकदमै सहयोग गर्छ सर, किनकि पहिलो कुरो यो युवाको कार्यक्रम युवाले नै सञ्चालित गरिरहेछ। हामी पनि युवा नै छौँ, हामीले यो प्रोग्रामहरू धेरै वर्षदेखि चलाइरहेछौँ काठमाडौँमा, बाहिर पनि। सो एउटा चाहिँ एकदमै नयाँ कुरा उहाँले बुझ्नुहुन्छ, नयाँ कुरा चाहिँ कसरी बाहिरको प्रोग्राम्सहरू चलिरहेछ त्यो उहाँले यो ठाउँबाट बुझ्नुहुन्छ, यो हाम्रो प्रोग्रामबाट। आफ्नो फर्किँदा जस्तो म पनि मध्य प्रदेशबाटै भएँ, हजुरको अब कुनै बच्चाहरू अथवा कुनै युवा चाहिँ मेरो ठाउँबाट आउँदै हुनुहुन्छ भने उहाँले यो कार्यक्रम बुझेर आफ्नो ठाउँबाट फेरि यही प्रोग्राम जस्तो अथवा नयाँ कार्यक्रम पनि सञ्चालित गर्न सक्नुहुन्छ। त्यो प्रोग्राम कसरी सञ्चालन गर्ने हो, कसरी बोल्ने, यहीँबाट सिकेर उहाँको एउटा ब्रान्च बनेर एउटा ब्याकबोन हुन्छ जस्तो लाग्छ सर मलाई।
हजुर, अन्त्यमा मैले नसोधेको होइन, त्यहाँ हाम्रो श्रोताहरूलाई सुनाउनै पर्ने यो महासभाको बारेमा केही छ?
यो महासभामा हजुरले एउटा चाहिँ युनिक कुरा कि जुन पनि युवाहरू त्यहाँ त्यो प्रोग्राममा उपस्थित हुनुहुन्छ, उहाँ युवा होइन, उहाँ नेपाली होइन, उहाँ चाहिँ जुन कन्ट्रीको हुनुहुन्छ त्यसको डिप्लोमेट हुनुहुन्छ। सो एउटा स्टुडेन्टको पर्सपेक्टिभ भन्दा पनि एउटा वर्ल्ड डिप्लोमेटहरू कसरी उहाँहरूले सबै कुरा चलाउनुहुन्छ भने एकदमै युनिक पर्सपेक्टिभ पाउनुहुन्छ। सो एउटा चाहिँ कुरा म के भन्छु, हजुरहरूको अहिलेको अस्थायी स्थानमा पनि इफ यो MUN कार्यक्रम चाहिँ भइरहेछ भने त्यसमा नसोचिकनै जाँदा हुन्छ, हजुरले धेरै कुरा बुझ्नुहुन्छ त्यहाँ गएर। मैले चाहिँ यति भन्न चाहेँ सर।
हस्, यहाँलाई धन्यवाद।
हजुर, thank you so much, धन्यवाद।
यो कार्यक्रममा सहभागिता कस्तो हुँदैछ? कार्यक्रम आयोजक समितिका सचिव रेवना घिमिरेसँगको कुराकानी।
यहाँलाई स्वागत छ।
यस कार्यक्रममा मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो कार्यक्रममा चाहिँ को को सहभागी हुनुहुन्छ, कतिजनाको सहभागिता हुन्छ र त्यहाँ सहभागी हुनेहरूको व्यवस्थाहरू तपाईँहरूले कसरी सहभागीलाई कस्तो व्यवस्था गरिरहनु भएको छ?
हजुर, यस कार्यक्रममा सहभागी हुने भनेको चाहिँ युवाहरू जसलाई चाहिँ भू राजनीतिक, जियोपोलिटिक्स र वर्ल्ड अफेयर्समा जसलाई इन्ट्रेस्ट छ उहाँहरू सहभागी हुनुहुन्छ। यसमा धेरै जसो चाहिँ विद्यार्थी युवाहरू नै हुनुहुन्छ। उहाँहरू नेपालको 77 जिल्लाबाट आएर पार्टिसिपेट गरेर 4 दिनको लागि पार्टिसिपेट गर्न लाग्नु भएको छ। हाम्रो कार्यक्रम चाहिँ SOS school सानोठिमीमा भइरहेको छ। अनि त्यसमा
कतिजना सहभागी हुनुहुन्छ?
हामीले चाहिँ 77 जिल्लाबाट 100 जना डेलिगेट्सहरूलाई पार्टिसिपेट गराउन लागेका छौँ।
सहभागी कसरी छानिरहनु भएको छ तपाईँहरूले?
हजुर, हामीले चाहिँ एउटा फर्म खुलाएका थियौँ। अब इन्ट्रेस्टेडहरू जसलाई चाहिँ इच्छा छ उहाँहरूले चाहिँ त्यो फर्म भर्नु भएको छ। आजबाट हाम्रो इन्टरभ्यू प्रोसेस सुरु भएको छ। उहाँहरूलाई फोनकै माध्यमबाट फोन गर्छौँ हामीहरू, फोन गरेर अनि केही प्रश्नहरू सोधेर त्यही अनुसार उहाँहरूको अन्तर्वार्ता लिइरहेका छौँ।
हजुर, अनि अब यो छनौट गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो सबैले सहभागिता हुन पाउने आधारहरू के के बनाउनु भएको छ?
हामीले आधारहरू चाहिँ एउटा चाहिँ उहाँहरू कतिको, अब यसमा पनि 100 धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ, धेरैजनालाई इच्छा छ, तर हामीले लिनुपर्ने 100 जना मात्रै हो। त्यही भएर हामीले आधार चाहिँ उहाँहरूलाई भू राजनीतिको विषयहरूमा कतिको चासो छ र कतिको ज्ञान छ, एउटा त्यसलाई आधार बनाएका छौँ। अनि अर्को चाहिँ उहाँहरू कतिको काठमाडौँ आएर यसमा सहभागी हुन सक्ने कतिको क्षमता राख्नुहुन्छ, त्यहाँ आएर कतिको बोल्न सक्नुहुन्छ भनेर त्यो सबैको आधारमा चाहिँ हामीले क्राइटेरिया छुट्याएका छौँ।
हजुर, यस्तो महासभाहरू यसभन्दा अगाडि हुँदाखेरि कस्तो हुन्थ्यो होइन, अब नयाँ यसमा के आउँदैछ?
हजुर, योभन्दा अगाडि यस्तो सभाहरू हुँदाखेरि चाहिँ स्कुल लेभलमा चाहिँ धेरै भइरहेको हुन्छ। स्कुलकै विद्यार्थीहरूले स्कुलभित्रै पार्टिसिपेट गर्ने कार्यक्रम धेरै भइरहेको हुन्छ। अनि त्यो हुँदाखेरि एउटै कुरा, अब मैले पनि यस्तो महासभाहरू गरेको 5 वर्ष बेसी भइसक्यो। यो 5 वर्ष बेसीमा म आफैले याद गरेको चाहिँ साना साना बालबालिकाहरू पनि अहिले आएर यस्तो कार्यक्रमहरूमा सहभागी भएपछि चाहिँ उनीहरूलाई राजनीतिक विषयमा दुनियाँमा के भइरहेछ, कसो भइरहेछ, समाचारहरूमा एकदमै धेरै चासो बढ्न थालेको छ। अनि उनीहरूले बुझ्न पनि थालेका छन् के भइरहेको छ त। अब जस्तै अहिले नै जुन अमेरिका र इरानको बिचमा जुन युद्ध भइरहेको छ त्यसकै बारेमा पनि जो बच्चाहरू चाहिँ यो यस्तो कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो उहाँहरूलाई चाहिँ किन भइरहेको छ, के भइरहेको छ, अब कूटनीतिक पहलमा के गर्नुपर्नेछ भनेर उहाँहरूलाई चाहिँ धेरै ज्ञान भएको देखिन्छ। सो यस्तो कार्यक्रमहरूमा पार्टिसिपेट गरेपछि चाहिँ एउटा नलेज एक्सपान्ड हुने अनि साथसाथै धेरै मान्छेहरू चिनिने, धेरै ठाउँबाट धेरै ब्याकग्राउन्डबाट आएका धेरै मान्छेहरूलाई चिनिने अनि नलेज बढ्ने चाहिँ देखिएको छ।
हजुर, अब यो कार्यक्रममा त अब 100 जना सबै त सहभागी हुन पाएन होइन, तर यो कार्यक्रमबाट आएको निचोडहरू, छलफलहरू, निष्कर्षहरू यो सबै युवाहरूमा पुर्याउनको लागि तपाईँहरू कसरी पुर्याउनुहुन्छ?
यसको लागि चाहिँ हाम्रो एमयुएन्सहरूमा चाहिँ अब एउटा कमिटीभित्र एउटा बैठकमा के के छलफल हुन्छ, त्यहाँनिर के के समस्याहरू डिस्कस हुन्छन्, के के सल्युसन्सहरू प्रपोज हुन्छ, त्यो सबै चाहिँ एउटा डकुमेन्टेसन गर्ने चलन छ। त्यो चाहिँ गर्नै पर्ने हो। कुनै कमिटीमा रेजोल्युसन भन्नुहुन्छ, कुनै कमिटीमा रिपोर्ट भन्नुहुन्छ, कुनै कमिटीमा डाइरेक्टिभ भन्नुहुन्छ। सो अब हरेक कमिटीले आफ्नो आफ्नो एउटा रेजोल्युसन, रिपोर्ट, डाइरेक्टिभ प्रड्युस गर्छ। त्यसलाई चाहिँ हामी पब्लिस गरेर जो पार्टिसिपेट हुन पाउनु भएन, हामीसँग सहभागी हुन पाउनु भएन, उहाँहरूको पनि नलेजको लागि, उहाँहरूको पनि ज्ञानको लागि हामी त्यसरी पब्लिस गरेर डिसेमिनेट चाहिँ गर्छौँ।
हजुर, अनि अब यसमा भित्र हुने छलफलहरू ले होइन, अब भनौँ न हाम्रो विद्यार्थीहरू उहाँहरूलाई बुझ्नलाई कतिको सहज हुन्छ यो? अब भनौँ न कतिपय संयुक्त राष्ट्र सङ्घका अभ्यासहरू भन्नुभयो नि, त्यो अभ्यासहरू हामी जस्तो मान्छेलाई त बुझ्न गाह्रो छ होइन, भर्खरका नयाँ विद्यार्थीहरूलाई बुझ्नलाई कसरी सहज बनाउनुहुन्छ, के गर्नुहुन्छ?
अब केही कुरा सिक्नलाई पहिलो कदम भनेकै आफू सिक्छु भनेर अघि बढ्नु हो। अब उहाँहरू अघि बढेर आइसकेपछि हामीले पनि कमिटीमा चाहिँ कमिटी चलाउन चाहिँ एकजना चेयर र अर्को भाइस चेयर भनेर दुईजना हुनुहुन्छ। उहाँहरूलाई हामीले एक्सपिरियन्स, एकदम धेरै एक्सपिरियन्स भएको चेयर र भाइस चेयरहरूलाई हामी लिएर आउँछौँ, चेयरपर्सनहरूलाई। अनि उहाँहरूले नै कमिटी कसरी चल्छ, के गरी चल्छ, कुन प्रतिनिधिले कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भनेर सिकाउने साथसाथै त्यसलाई इभ्यालुएट गर्ने पनि काम गर्नुहुन्छ।
हजुर, अब राष्ट्रिय युवा परिषदलाई चाहिँ यस्ता महत्त्वपूर्ण कामहरू अरू पनि गर्नको लागि के गर्यो भने अझ त्यो के अरे राष्ट्रिय युवा परिषदले गर्न सक्ला होइन? अहिले अब नयाँ सरकार आइरहेको छ, परिषदलाई चाहिँ कस्तो बनायो भने अझ यस्ता धेरै राम्रा कार्यक्रम होलान्, युवाहरू खुसी होलान्?
हजुर, परिषदले चाहिँ अब यस्तै हामी जस्तै युवाहरूलाई यसरी अझै अवसरहरू दिइराख्यो भने हामी जस्तै युवाहरूले अरू अरू कार्यक्रमहरू पनि हामी अब बिचबिचमा पिचन गर्ने, यस्तो गर्दा हुन्छ होला, उस्तो गर्दा हुन्छ होला भनेर हामीहरू पनि भन्छौँ, यसरी गर्दा हुन्छ। अनि अहिले त मन्त्री पनि युवा हुनुहुन्छ, युवा मन्त्री युवा नै हुनुहुन्छ। उहाँले पनि हाम्रो यस कार्यक्रममा पनि धेरै चासो देखाएर धेरै कुराहरू हामीलाई यहाँनिर यसो गर्दा हुन्छ कि भनेर धेरै ठाउँमा सजेसन्सहरू दिनुभएको छ। यस्तै गरी हामी जस्तो युवालाई एउटा प्लेटफर्म दिने र त्यो प्लेटफर्ममा राम्रोसँग सरकारसँग समन्वय कोलाबोरेसन गरेर राम्रोसँग गराउन सकेदेखि अझै पनि यस्तै धेरै कार्यक्रमहरू हुनेछन्।
हस्, अन्त्यमा तपाईँलाई भन्न मन लाग्यो, मैले नसोधेको केही कुराहरू छन् यो महासभाको बारेमा अथवा युवाको सवालमा?
यस सभामा चाहिँ अब जस्तै हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, यो युवाले गरेको, युवाको लागि गरेको कार्यक्रम हो। यस्ता कार्यक्रमहरू धेरै भइरहेका हुन्छन्, काठमाडौँमा पनि भइरहेका हुन्छन्, बाहिर पनि भइरहेका हुन्छन्। कतै आफ्नो गाउँठाउँमा यस्तो एमयुएनको कार्यक्रम हुने भनेर समाचार सुन्नुभयो, कतैबाट थाहा पाउनुभयो भने चाहिँ केही सोची नसम्झी एउटामा भए पनि सहभागी चाहिँ भइदिनु होला। सहभागी भएपछि एउटामा भएपछि आफूलाई कस्तो लाग्छ त्यसको आधारमा अब धेरै गर्ने कि नगर्ने त्यो आफै बुझिहालिन्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यो कुराकानीसँगै हामी कार्यक्रम युवा चौतारीको आजको भागको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनिसकेपछि तपाईँलाई कुनै जिज्ञासा राख्न वा विचार राख्न मन लागेकै होला।
यदि त्यसो हो भने सीआईएनको आइभीआर नम्बर 01 52 68 646मा फोन गरेर जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईँले लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम युवा चौतारीबाट हामी बिदा माग्छौँ। कार्यक्रमको अर्को भागमा फेरि भेटौँला। प्राविधिक साथी राजेन्द्र रिजाललाई धेरै धेरै धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।